भोलि गयो नि तिमी कहिले जान्छौ र घर? आउँछु नि म घर गएँ नि। ल बनाइराख्छौ, म घर गएँ नि आउँछु ल एक दुई दिन बसेर आउँछु पछि दुई दिन जति।
हेर्नु।
हाम्रो बाबु अलिकति सरसफाइ गर्छ।
सरसफाइ चलिरहेको। जय।
खाइँदैन किन गर्नुहुन्छ है, अस्ति उहाँले कुरा गरेको क्या।
जसो पुराना टिकेका लागेका नेताहरूलाई बाइपास गरेर उनीहरू चाहिँ त्यो प्रपर्टी नेपालले जान खोजेका छन्।
त्यही 1 लाखको त्यसमा नि त्यही नारायण फाइचन्द्र चाहिँ त्यो सेले बाबा अमेरिकासँग आफ्नो एकाउन्ट भनेर 500। फेरि समस्या भइसक्यो, फेरि 27 किलोभन्दा लान नमिल्ने रे। त्यो दुइटा रहेछ, एउटा यहाँबाट इन्डिया गर्दा रहेछ, एउटा आरे भन्ने अनि नेपाली
मम्मी।
त्यही दुइटै त्यही पठाएको छ भनेर।
नबोलै।
इन्डियाबाट डाइरेक्ट इन्डियाबाट।
नमस्ते टिचर। यता सर के यता सर।
कृपया भक्तजनले भनिदिनु होला, आफ्नो सामानको आफ्नो लेडिज पर्स हराएको छ। त्यसैले कसैले पनि लेडिज पर्स हराएको छ भने हामीलाई दिन सक्नुहुनेछ। यो भूमि भन्नु होला।
मेरो त जौँ मिस्सी है दिदी। उहाँ गएर लाउने हो क्या टिका कस्तो? नमस्ते गर।
देवी सर्वार्थसाधिनी देवी देवी प्रसन्नाति हरे प्रसीद प्रसीद मातर्भगवती सुरपविदेश त्वमेश्वरी देवी। कोटि नमस्कार, कोटि नमस्कार,
चाहिने।
कोटि नमस्कार।
ल भयो, ल बन्द गर। यहाँ के छोरै भयो, तँलाई त मार्नु पनि छोरै।
हजुर हजुर, झनै च्यानल भयो।
यो मां दैत्यं संग्रामे यो मे दत्तं सुरं मां नित्वां किं चित्रेणां प्राणिचित्तं भूतवाचाय अभिलिप्तासि मयि भूतं देवी किं ममागतं सर्वेत्यं च।
मलाई यो मन्दिरको ऐतिहासिक पक्ष के छ, ऐतिहासिकताको बारेमा बताइदिनुहोस् न।
ऐतिहासिक भन्ने कुरा चाहिँ यो बागलुङ कालिका मन्दिर म छोटकेर भन्दैछु, 1591 सालमा स्थापित भएको। स्थापित कसरी भयो भन्ने कुरामा चाहिँ पर्वतका राजाका छोरा राजकुमार पाल्पाका राजाको छोरी राजकुमारीसँग विवाह हुँदाखेरि यी कालिका देवीलाई दाइजो स्वरूप ल्याउनु भएको। ल्याउनु त ल्याउनु भयो, कसरी ल्याउनु भयो भन्ने खोजमा तब त डोली चलेन। डोली नचल्दाखेरि एउटा भेष रूपधारी उहाँ चक्र कुमार खड्का पनि हुनुहुन्छ, उहाँले के अरे तरबार झिक्ने र त्यस्तै काम विषयले हाम्रो यो बागलुङ जिल्लाका लङ्गाउले दाजुभाइ मगरहरू दुईजना त्यहाँ उठ्नु हुनुपर्छ। उहाँले डोली समाउनु, उहाँले तरबार समाउनु गर्दाखेरि त्यसरी चल्दै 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 एवं रूपले यो स्थानमा आएर यता कालीगञ्जदेखि यता चाहिँ के अरे काठखोलाको यो दोसाँधमा माथि चाहिँ चोकमा यसरी म बस्छु, तपाईँहरू जानुहोस्। यहाँ चाहिँ गुठी गुठी चाहिँ म चाहिँ के अरे खड्का कुमार खड्कालाई चाहिँ मैले केही जग्गा किनेर यही पूजा आजा पूजा गरेर खान्छु भनेर म छाडिदिन्छु। र त्यसैले त्यही चक्र के भाइहरू तिन भाइ छन्, म नाम जान्दिनँ, तिन भाइले बाँडीचुँडी खाने भनेर उहाँले छोडेर आउनुभएको थियो। अहिलेसम्म यही अवस्थामा त्यसैमा यही खड्का दाजुभाइहरूले चाहिँ अब कति सय वर्षसम्म चलाइराखेका थिए, आफूले एक एक घरले आएर पछि 2032 सालमा आएर अब खुट्टा तान्ने प्रविधि भएको होला। त्यो अवस्थामा अनि त्यहाँबाट ठेक्काबद्ध भयो। ठेक्काबाट 2032 सालदेखि 74 सालमा ठेक्काबद्ध भइलागेको थियो। त्यो अवस्थामा फेरि यदि अहिले एकदम अब नयाँ युवक चाहिँ जोस जागिरहेका चाहिँ एउटा अध्यक्ष आउनुभयो, उहाँको नाम हो राजु खड्का। अहिले यो बागलुङ जिल्लाको
अनि तपाईँले आजको दिनमा श्रद्धालु भक्तजनलाई कालिका भगवती माताको मन्दिरका दर्शनका लागि कसरी निम्तो गर्नुहुन्छ?
मैले आज आएपछि यो पवित्र स्थलमा आज जुन चाहिँ आज पूजा गर्नुहुन्छ तपाईँहरूलाई आशीर्वाद काम सक्नु सक्नुहुन्छ भनेर मैले कार्यकाका नाशाय शुभनाशाय महादेव देवी देवमाता तस्मै नमो यस्तो किसिमले प्रार्थना गरेर नमस्ते नमस्ते नमो तपाईँहरूलाई चाहिँ आशीर्वाद सक्नुहुन्छ भनेर मैले दिने आशीर्वाद दिन्छु, उहाँको काम सफल हुन्छ।
जय होस्।
ल धन्यवाद।
हजुर,
मन्दिर कालिका भगवतीको आस्था र पुरानो परापूर्वकालदेखि आएको र कालिका भगवती सबभन्दा शक्तिशाली मानिने भएको हुनाले हामी सम्पूर्ण भगवती मन्दिरको दर्शन गर्न आएका छौँ। चितवनदेखि आएका छौँ।
यसरी भन्नु, सुरुदेखि हामी चितवनदेखि लागि दर्शन गर्न आउनुभयो।
हामी चितवनबाट भगवती मन्दिर, कालिका भगवती मन्दिरको दर्शन गर्न आएका। शक्ति माता दुर्गा भगवतीको शक्ति छ भन्ने आस्था हामीसँग छ। त्यस कारण भगवती माताको दर्शन गर्न यहाँ आएका छौँ।
मलाई हजुरको परिचय दिनुहुन्छ?
म केन्द्रराज पन्त, भरतपुर महानगरपालिका वडा नम्बर 14, गीतानगर, शिवनगर।
ए जय होस्। राम्रोसँग खिचिदिएर माइक राखेर
ए ठिक छ होला।
हाम्रो धौलागिरीको साथी, धौलागिरी टिभीको साथी हुनुहुँदैछ।
ए हामी त
ओनर अघि गइजानु भयो? ओनर अघि गइजानु भयो?
ए ओनर त गयो, ओनर गयो क्या, श्रमजीवी यही छ।
ओनर गइजानु भयो।
मात्रै खिच्छु ल, बिस्तारै गर्नु है। ए त्यसैमा ओहो बिगार्नु पनि त पुरो सजिलो छैन डिभाइसहरूले, कहाँ क्यामेरा बोक के गर होइन।
एकमुष्ट 90,000 बत्ती, 10 लिटर तिलको तेल सहित हामी हिजो अस्तिदेखि नै औपचारिक चिठी सहित हामी यो मन्दिरको व्यवस्थापन समितिसँग समन्वय गरेर आएका हौँ। हामी नवरात्रसम्मको अवधिमा यहाँ आउने पर्यटकहरू उहाँहरूको लाइन व्यवस्थापन गर्ने, मन्दिरमा आइपर्ने हामीले गर्न सक्ने सहयोगहरू हामी गर्न सक्छौँ। कुनै दिन चाहिँ समूहका धेरै सदस्यहरू उपस्थित हुन सकिएला, कुनै दिन चाहिँ थोरै सदस्यहरू उपस्थित हुन सकिएला। जति उपलब्ध हुन्छौँ हामी चाहिँ यो बेलामा हामी मन्दिर व्यवस्थापन समितिलाई सहयोग गर्नको लागि हामी तत्पर छौँ।
हजुर नाम भनिदिनु।
म कुन्ती सापकोटा पाठक।
हामी त्यो हेर्नु त बत्तीको लगेर जानुभयो कि हावा लगाएर बनाइदिएन।
लाइनमा बस्यो भने त ढिलै हुन्छ। बल्ल आएछ।